नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कर्मचारी सरुवा गरेर संघीय सरकारले अप्ठ्यारो पार्यो, मुख्यमन्त्री राउत। लागू औषधसहित वीरगञ्जमा एकजना पक्राउ। बाराका कोरोना संक्रमितको वीरगञ्जमा ज्यान गयो। युरोपमा राष्ट्रिय स्तरमा लकडाउन गर्नु आवश्यक छैन, WHO। र तेस्रो टी20मा पाकिस्तानको रोमाञ्चक जित, सिरिज बराबरीमा सकियो। अब समाचार विस्तारमा। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना महामारीसँग लड्ने समयमा संघीय सरकारले कर्मचारी सरुवा गरेर अप्ठ्यारो पारेको बताएका छन्। कोरोना नियन्त्रण गर्ने सन्दर्भमा धनुषा र महोत्तरीका सरोकारवालासँग सुझाव लिन मङ्गलबार बर्दिवासमा आयोजना गरिएको छलफलमा मुख्यमन्त्री राउतले महामारीको गम्भीर समयमा सचिव र कर्मचारीको सरुवा गर्नु दुर्भाग्य भएको बताएका छन्। प्रदेशमा कोरोना महामारी नियन्त्रणमा काम गर्ने मुख्य निकाय सामाजिक विकास मन्त्रालयका दुईजना सचिवलाई यो महामारीकै बीचमा सरुवा गरिदिएको मुख्यमन्त्री राउतले बताएका छन्। लकडाउन लगाइएको समयमा रहेका सचिव रामप्रसाद घिमिरे एकदमै खटिरहेका थिए। उनको एक्कासी सरुवा गरिदियो। त्यसपछि आएका अर्का सचिवको पनि सरुवा गरिदियो, उनले भने। कुनै सचिवको काम गर्न सुरु गरेकै समयमा सरुवा गरिनु दुर्भाग्य भएको मुख्यमन्त्री राउत बताउँछन्। महामारीका समयमा समन्वय र सहकार्यको ठूलो खाँचो छ, उनले भने। तर समस्या फेस गर्ने समयमा पटक पटक कर्मचारीलाई नै सरुवा गरिनु दुःखद हो। उनले प्रदेशका अस्पतालमा चिकित्सक स्वास्थ्यकर्मीको अभावबारे संघीय सरकारको पटक पटक ध्यान आकर्षण गराउँदा पनि चासो नदिएको बताए। कोरोना नियन्त्रण तथा रोकथाम समितिका संयोजक एवं उप प्रधानमन्त्री ईश्वर पोखरेल स्वास्थ्य मन्त्री भानुभक्त ढकालज्यूलाई पटक पटक भनेको छु, तर उहाँहरूले कुनै चासो दिनुभएको छैन, मुख्यमन्त्री राउतले भने। काठमाडौँ पुगेर नै प्रदेशका अस्पतालको अनुगमन गरिदिन पनि आग्रह गरे। प्रहरीले वीरगञ्जबाट लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। उदयपुर कटारी नगरपालिका 6 बस्ने 38 वर्षीय जी बहादुर कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। उनले साथबाट लागु औषध बिनरेक्स 72 बोतल र नाइट्राभेट ट्याब्लेट 105 पिस फेला परेको प्रहरीले जनाएको छ। वीरगञ्ज 13 राधेमाई टोल बस्दै आएका कार्कीलाई सोमबार दिउँसो 3:45 बजे डेराबाटै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोजित कुँवरले जानकारी दिनुभएको छ। वीरगञ्जमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। बाराको सिमरनगढ नगरपालिका 9 बसबरिया टोल बस्ने 97 वर्षीय वृद्धको मृत्यु भएको हो। मुटु रोगी र दमको समस्या रहेका उनमा उच्च रक्तचापको समेत समस्या थियो। उपचारको क्रममा आज बिहान 1 बजे मृत्यु भएको नारायणी अस्थायी कोभिड अस्पताल गण्डकका संयोजक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभएको छ। मुटु रोग, दम र उच्च रक्तचापको समस्या पहिलेदेखि नै रहेछ। उमेर पनि ढलिसकेको अवस्था थियो। यस्तोमा कोरोना संक्रमण देखियो, उनले भने। हामीले सकेको प्रयास गरौँ तर बचाउन सकिएन। भदौ 12 गते स्वाब सङ्कलन गरेका 2 दिनपछि PCR परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो। त्यस लगतै भदौ 14 गते अस्थायी कोभिड अस्पताल गण्डकमा भर्ना गरिएको थियो। वीरगञ्जमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 55 पुगेको छ। साउन यता मात्रै 51 जनाको मृत्यु भएको छ। मृत्यु भएका 55 जना मध्ये पर्साका 39 जना, बाराका 12 जना र रौतहटका 4 जना छन्। पर्सामा मृत्यु भएका 2 जनाको ठेगाना खुलेको छैन। रौतहटको एक वडा अध्यक्ष कोरोना मुक्त भएपछि आइसोलेसनबाट घर फर्कने क्रममा गुजरा नगरपालिकाको खतबैया गाउँमा दोहोरो झडप भएको छ। गुजरा नगरपालिका 6 का वडा अध्यक्ष सकिल अन्सारी कोरोना मुक्त भएपछि स्वागत गर्न हुल बाँधेर सर्वसाधारण पुगेको थियो। सोही कारण गए राति दोहोरो झडप भएको हो। संक्रमण मुक्त भएका वडा अध्यक्षलाई लिन भनी उनका कार्यकर्ता 15 वटा मोटरसाइकल लिएर आइसोलेसनमा गएका थिए। झडपमा 7 जना घाइते भएको गुजरा नगरपालिकाका मेयर शान्तलाल चौधरीले बताए। उनका अनुसार घाइतेहरूको उपचार वीरगञ्जमा भइरहेको छ। झडपमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय चन्द्रिगापुरमा डीएसपी होम बहादुर शाहीले पुरानो रिसिबीका कारण दुई पक्षबीच झगडा भएको उनले जानकारी दिए। दुवै पक्षलाई राखेर छलफल अगाडि बढाइएको समेत उनले बताए। व्यापारीहरूलाई फोनबाट धम्काउँदै रकम माग्ने समूहका 5 जनालाई मोरङ प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। कटहरी गाउँपालिका 2 आदर्श टोलका 28 वर्षीय रबिन शर्मा, सोही ठाउँका 26 वर्षीय किशन शाह, 27 वर्षीय अभिषेक शाह, सप्तरी बोधे बसाइन 8का 27 वर्षीय नन्दकिशोर शाह र विराटनगर 8मा भाडामा बस्दै आएका 27 वर्षीय राजु शाह पक्राउ परेका हुन्। प्रहरीले बुधबार उनीहरूलाई सार्वजनिक गरेको छ। मोरङका प्रहरी प्रमुख एसपी सन्तोष खड्का अनुसार पक्राउ परेकाहरूले फोन गरी व्यापारीसँग रकम माग्ने र रकम नदिए ज्यान मार्ने सम्मको धम्की दिँदै आएका थिए। असार 25 गते पक्राउ परेकाहरूकै समूहले विराटनगरका एक व्यापारीलाई मोबाइलबाट म्यासेज गरी 10 लाख रुपैयाँको माग गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिकाले भ्रष्टाचार लुकाउन सूचना दिन नमानेको भन्दै स्थानीय युवाहरूले दबावमूलक अभियान थालेको छ। युवाहरूले भ्रष्टाचार बन्द गर, नगरपालिका बचाऊ, लोकतन्त्रको आधार सूचनाको अधिकार लगायतका नारा उल्लेखित प्लेट कार्ड बोकेर नगरपालिका अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शन सुशासन युवा सञ्जालका नगर संयोजक अजय कुमार पण्डितको नेतृत्वमा युवाहरूले गरेका छन्। सञ्जालका वरिष्ठ सल्लाहकार राजेन्द्र यादवले मेयर र अधिकृत भ्रष्टाचार लुकाउन सूचना दिन नमानेपछि दबावमूलक कार्यक्रम गरेको बताए। उनका अनुसार क्वारेन्टाइन, राहत वितरण, इन्धन, डिजिटल नगर प्रोफाइल सहितका विषयमा सूचनाको हक सम्बन्धी निवेदन दिए पनि नगरपालिकाले सूचना दिन मानेका छैन। सूचना दिन नमानेपछि आज दबाव स्वरूप साङ्केतिक आन्दोलन गरेका छौँ, उनले भने। सूचना नदिएसम्म आन्दोलन जारी राख्छौँ। आन्दोलनको स्वरूप भने फरक फरक हुनेछ। शिक्षण अस्पताल महाराजगञ्जमा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। शिक्षण अस्पतालका कोभिड फोकल पर्सन डाक्टर सबिन थपलियाको अनुसार 75 वर्षीय एकजना पुरुष र 20 वर्षीय एकजना महिलाको कोरोना संक्रमणको कारण मृत्यु भएको हो। उनीहरू दुवैजनाको मङ्गलबार साँझ मृत्यु भएको हो। थपलियाका अनुसार 75 वर्षीय पुरुष काठमाडौँ माइती देवीका हुन् भने अर्की महिला तनहुकी हुन्। सुगर, प्रेसर जस्ता दीर्घ रोग भएको 75 वर्षीय पुरुष गत 15 गते अस्पताल भर्ना भएका थिए। त्यस्तै 20 वर्षीय महिलालाई बाथरोग र मृगौलाको समस्या थियो। डायलासिस गराइरहेकी उनी 16 गते नै भर्ना भएकी थिइन्। दुवैजनाको आइसियुमा उपचार भइरहेको थियो। कपिलवस्तुकी एक कोरोना संक्रमित महिलाको कोरोना विशेष अस्थायी अस्पताल बुटवलमा मृत्यु भएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 11 की 60 वर्षीय महिलाको उपचारका क्रममा बुधबार आज बिहान मृत्यु भएको हो। कोरोना पोजिटिभ देखिएपछि भदौ 7 गते अस्पताल भर्ना भएकी उनको सोही दिनदेखि आइसियुमा राखेर उपचार भइरहेकोमा बुधबार बिहान 9 बजेर 15 मिनट जाँदा मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिनुभएको छ। संक्रमित महिला उच्च रक्तचाप लगायत दीर्घ रोग रहेको र संक्रमणपछि ज्वरो आउनुका साथै श्वास प्रश्वासमा पनि समस्या देखिएको डाक्टर गौतमले जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विजय प्रकाश मिश्रलाई 7 दिनभित्र अख्तियारमा उपस्थित हुन निर्देशन दिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मोलमोलाई गरेको भन्ने विषयमा अनुसन्धानका लागि अख्तियारले मिश्रलाई बोलाएको हो। अख्तियारले बुधबार जारी गरेको सार्वजनिक सूचनामा कमिसन मोलमोलाईको विषयमा केही बुझ्नुपर्ने भएकाले मिश्रलाई उपस्थिति हुन भनिएको छ। तोकिएको समय सीमाभित्र उपस्थित नभए कानुन बमोजिम हुने अख्तियारले जनाएको छ। यो म्याद सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र यस आयोगको प्रहरी महाशाखामा अनुसन्धान अधिकृत समक्ष सम्पर्क राख्न आउनुहोला, नआए कानुन बमोजिम भई जानेछ, अख्तियारको सूचनामा लेखिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड मोलमोलाई गरेको अडियो सार्वजनिक भएपछि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएका थिए। सो अडियो मिश्रले नै गोप्य रूपमा रेकर्ड गरेर मिडियामा दिएको आरोप छ। त्यसअघि गत पुस 21 गते सांसदको सार्वजनिक लेखा समितिमा विज्ञका रूपमा बोलाइएका मिश्रले सेक्युरिटी प्रिन्टिङ प्रेसका लागि फ्रान्स र जर्मनीका कम्पनीले गरेको प्रस्तावमा आर्थिक चलखेल भएको बताएका छन्। चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले PCR परीक्षण रिपोर्टपछि मात्रै बिरामीको उपचार सुरु गर्ने जनाएको छ। अस्पतालले मङ्गलबार एक सूचना जारी अस्पताल नै कोरोना सङ्क्रमणका केन्द्र बन्ने खतरा देखिएको भन्दै उपचार अघि अनिवार्य PCR गर्नुपर्ने जनाएको हो। क्यान्सरका बिरामीसँग रोगसँग लड्ने सक्ने क्षमता पनि कम हुने र PCR रिपोर्टपछि मात्रै उपचार गर्दा पनि बिरामीको उपचारमा खासै असर नहुने भएकाले अनिवार्य PCRको निधि लिएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर देजकुमार गौतमले जानकारी दिनुभएको छ। डाक्टर गौतमले कोरोना सङ्क्रमितलाई अन्य बिरामीसँग राखेर उपचार गरेमा सो बिरामीबाट अन्य बिरामी र कर्मचारीलाई सरेर स्थिति अवस्था भयावह हुन सक्ने बताए। रक्तदान र बाटो समितिको बैठकमा सहभागी नागार्जुन नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष राजेन्द्र बुढाथोकीलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ। बुढाथोकीलाई कोरोना पुष्टि भएपछि नगरपालिकाले सूचना जारी गरी वडा अध्यक्षसँग सम्पर्कमा आएका नगरवासीलाई होम क्वारेन्टाइनमा बस्न अनुरोध गरेको छ। नागार्जुन नगरपालिका वडा नम्बर 6 मा अव्यवस्थित फिटवेल गार्मेन्टले यही भदौ 16 गते मङ्गलबार रक्तदान कार्यक्रम आयोजना गरेको थियो। सो कार्यक्रममा वडा अध्यक्ष बुढाथोकीलाई सहित नगरपालिकाका जनप्रतिनिधिहरू पनि सहभागी थिए। कार्यक्रममा करिब 80 जना सहभागी रहेको बताइन्छ। रक्तदान कार्यक्रम गरिएकै दिन साँझ 6 बजे वडा अध्यक्ष बुढाथोकीको PCR परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो। चितवनको कोभिड-19 प्रयोगशालामा गरिएको PCR परीक्षणमा 35 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितमध्ये 28 जना चितवन जिल्लाका छन्। अन्य 7 जना नवलपरासी, धनुषा, रूपन्देही, सिराहा र बाराका रहेका प्रयोगशाला प्रमुख डाक्टर नितु अधिकारीले जानकारी दिनुभएको छ। चितवनका 28 जना मध्ये भरतपुर महानगरपालिकामा 16 पुरुष र 10 महिला गरी 26 जना संक्रमित थपिएका छन्। उनीहरू 21 देखि 58 वर्ष उमेर समूहका छन्। गण्डकी प्रदेशमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी सहित 36 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। पोखरा स्थित क्षयरोग उपचार केन्द्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, चितवनको भरतपुर अस्पताल र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा काठमाडौँमा भएको परीक्षणबाट 36 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमितमध्ये 3 महिलासहित 23 जना कास्कीका रहेका छन् भने 4 महिलासहित 7 जना नवलपुरका, 2 महिला र 2 जना पुरुष गरी 4 जना लमजुङका र 1-1 जना महिला र पुरुष गरी 2 जना तनुका रहेको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कास्कीका संक्रमितमध्ये 20 जना नेपाल प्रहरीमा कार्यरत र 1 जना स्टाफ नर्स भएको निर्देशनालयले जनाएको छ। लमजुङ सुन्दर बजारका 1 जना पुरुष ओमानबाट आएका हुन्। निर्देशनालयका अनुसार अन्य संक्रमितहरू भने कन्ट्याक्ट ट्रेसिङबाट पहिचान भएको हो। नायक सुशान्त सिंह राजपुतको निधनपछि उनकी प्रेमिका रिया चक्रवर्तीलाई शङ्काको घेराउमा राखेर सीबीआईले सोधपुछ गरिरहेको छ।
सुशान्तका फ्यान र उनको परिवारले उनको लागि न्याय मागिरहेका छन्, तर केही मिडियाले भने रियालाई हत्यारा प्रमाणित गरिसकेका छन्। यसले रियालाई मानसिक तनाव भोग्नु परिरहेको छ। तर अब भने केही नायिकाहरू रियाको समर्थनमा उत्रिएका छन्। नायिका विद्या बालनले रियाको समर्थन गर्दै मिडियामा भइरहेको प्रचारबाजी गलत भएको उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन्, यो दुर्भाग्यपूर्ण कुरा हो कि हामी सबैका प्यारो नायक सुशान्त सिंह राजपुतको निधन अब मिडियाका लागि सर्कस बनिरहेको छ। एक महिना भएको नाताले रियाको विषयमा मैले जे सुनिरहेको छु त्यो कुराले मेरो दिल टुटेको छ। उनी तबसम्म निर्दोष हुन् जबसम्म उनी दोषी साबित हुन्नन्। उनले एक नागरिकको सम्मान गर्दै कानुनलाई आफ्नो काम गर्न दिन आग्रह गरेकी छिन्। नायिका विद्या बालन जस्तै अर्की नायिका ताप्सी पन्नुले पनि रियाको समर्थन गरेकी छिन्। उनले आफूले रियालाई व्यक्तिगत रूपमा नचिनेको भन्दै एक व्यक्तिलाई अदालतको फैसला बिना नै दोषी भन्नु गलत रहेको बताएकी छिन्। उनले कानुनमाथि विश्वास गर्न सबैसँग आग्रह पनि गरेकी छिन्। भक्तपुर जिल्ला अदालतको भवन निर्माणको ठेक्कामा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। ठेक्का प्रक्रियामा सहभागी हुन चाहेका 10वटा आवेदकहरूलाई प्रतिस्पर्धा नगराई ठेक्का लगाइएको र त्यहाँ अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको हो। सबैलाई सहभागी गराएर प्रतिस्पर्धा नगराई एक कम्पनीलाई ठेक्का दिएर राज्यलाई ठूलो धनराशि नोक्सानी भएको भन्दै छानबिन गरी संलग्नमाथि कारवाही गर्न माग गर्दै उजुरी पारेको अख्तियार स्रोतले बताएको छ। उजुरीमा राज्यलाई 40 करोड रुपैयाँ नोक्सानी भएको दावी गरिएको छ। अख्तियार स्रोतका अनुसार अदालतको नयाँ भवन बनाउनका लागि भन्दै गोरखापत्रमा प्रकाशित सूचनापछि DITC Saptakoshi JB, Kumar Shrestha, Bandhan Bhagwati GGPD JB, Simplex Rabina JB, KC Sharma समानान्तरण जेसी सहित 10वटाले बोलक बोलमा सहभागिताका लागि आवेदन दिएका थिए। 9 आवेदकहरूसँग विदेशी कम्पनी जोइन्ट भेन्चर थिए। उनीहरूले बुझाएको कागजात प्रमाणित पछि बुझाएको भए पनि सकल पेश नगरेको भन्दै पहिलो चरणबाट अन्य कम्पनीलाई निकालेर केसी शर्मा समानान्तरणलाई ठेक्का दिएको उजुरीमा उल्लेख छ। निषेधाज्ञाको समयमा भारततर्फ लैजाँदै गरेको गाँजा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। विराटनगर महानगरपालिका 17 सीमावर्ती क्षेत्रबाट सशस्त्र प्रहरीले 146 किलो गाँजासहित ट्र्याक्टर र चालकलाई नियन्त्रणमा लिएको हो। सोमबार साँझ 7:30 बजे 2 त 6057 नम्बरको ट्र्याक्टरमा लैजाँदै गर्दा सशस्त्र प्रहरी बलको बोर्ड आउटपोस्ट BOP रानीको टोलीले गाँजासहित ट्र्याक्टर चालक सुनसरीको गढी गाउँपालिका 3 का 34 वर्षीय सुरेश कुमार मेहतालाई नियन्त्रणमा लिएको हो। ट्र्याक्टरको टल्लीमा फल्स बटम बनाएर राखिएको गाँजा धरानबाट विराटनगर हुँदै रानी पुगेको थियो। सोमबार बिहान 10 बजे विराटनगर भित्रिएको ट्र्याक्टर दिनभर बजार क्षेत्रमा राखेर साँझमा भारततर्फ लगिएको थियो। विराटनगर महानगरपालिका 17मा रहेको एकीकृत भन्सार जाँच चौकी क्षेत्रबाट ट्र्याक्टर नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक तीर्थ पौडेलले बताए। ट्र्याक्टर, गाँजा र चालकलाई थप अनुसन्धानका लागि नेपाल प्रहरीलाई जिम्मा लगाएको उनले बताए। सशस्त्र प्रहरीले ट्र्याक्टरमा फल्स बटन बनाएर त्यहाँभित्र लुकाएको अव्यवस्थामा 127 बोका बरामद गरेको थियो। मंगलबार दिउँसो थप 3 जना बिरामी र 13 जना स्वास्थ्यकर्मी तथा कर्मचारी गरी 16 जनामा कोरोना संक्रमण देखिएपछि वीर अस्पतालको बहिरङ्ग सेवा ओपिडी बन्द गरिएको छ। बुधबार र बिहिबार ओपिडी बन्द भए पनि आकस्मिक र प्रशासनिक सेवा भने नियमित रूपमा सञ्चालन हुने अस्पतालले जानकारी दिएको छ। अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले अहिलेसम्म 12 चिकित्सक, 12 नर्ससहित 71 जना स्वास्थ्यकर्मी र कर्मचारीमा सङ्क्रमण देखिएको बताए। उनका अनुसार कन्ट्याक्ट ट्रेसिङका लागि 2 दिन ओपिडी बन्द गर्ने निर्णय गरिएको हो। उनले पछिल्लो समय डाक्टर, नर्स, क्लिनर सहितका जनशक्तिहरू धमाधम सङ्क्रमणमा परेको बताए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 एना पहरा नजिकबाट आज बिहान मर्स्याङगढी नदीमा खसेको मिनी ट्रकको खोजी सुरु गरिएको छ। सशस्त्र प्रहरी टोलीले नदीमा खसेको मिनी ट्रकको खोजी सुरु गरेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक अरुण पौडेलले पोखराबाट मुगलिनतर्फ जाँदै गरेको उक्त ट्रक सडकको डिभाइडर भाँचेर नदीमा खसेको जानकारी दिए। सशस्त्र प्रहरीको गोताखोर टोलीले खोजी सुरु गरिसकेको छ। केही बेरमा थप विवरण आउँछ, उनले भने। प्रहरी उपरीक्षक पौडेलका अनुसार सीसीटीभी फुटेजमा बिहानको दृश्य हेर्दा पोखराबाट आउँदै गरेको मिनी ट्रक बाटामा देखिएको थियो। आजदेखि सोश्राद्ध सुरु भएको छ। यस वर्षको सोश्राद्धलाई कोरोना भाइरसको महामारी र निषेधाज्ञाले प्रभावित पारेको छ। यस्तो अवस्थामा पुरोहितहरूमाझ भर्चुअल श्राद्ध गर्ने कि तिथि सार्ने भन्ने विवाद उब्जिएको छ। लकडाउन र निषेधाज्ञाका कारण ससाना बालबालिकाहरू अनलाइन मार्फत भर्चुअल कक्षामा अभ्यस्त रहेका छन्। अब श्राद्ध गर्ने पुरोहितहरूले पनि त्यसै गरी अनलाइन माध्यमबाटै पूजाआजा गर्नुपर्ने वा श्राद्ध नै स्थगित गर्नुपर्ने दिन आएको छ। अनलाइनबाटै श्राद्ध गर्न त सजिलै होला, तर यजमानबाट पुरोहितले पाउने चामल, दाल लगायतका सिधा सरदाम र दक्षिणा थाप्न अप्ठ्यारो हुने पुरोहितहरू बताउँछन्। यसका लागि पुरोहित र यजमान बीच नगद नारायणका लागि मोबाइल ब्याङ्किङमा जानुपर्ने अवस्था हुन सक्छ। विगतमा पशुपतिनाथ लगायत प्रसिद्ध मन्दिर वरपर लाइनमा बसेर श्राद्ध गराउने पुरोहितहरू सबैजना अनलाइन माध्यममा अपग्रेड हुन सहज चाहिँ छैन। सरकारले पेट्रोलको मूल्य बढाएको छ। नेपाल आयल निगमले मङ्गलबार मध्यरातपछि लागू हुने गरी लिटरमा 2 रुपैयाँ मूल्य बढाएको हो। अब पेट्रोलको मूल्य लिटरमा 107 रुपैयाँ पुगेको छ। तर डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने समायोजन गरिएको छैन। 1 सेप्टेम्बरमा आएको मूल्य सूची अनुसार पेट्रोलको मूल्य बढाइएको निगम प्रवक्ता विनीत मणि उपाध्यायले बताए। यसअघि साउन 32मा डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँ मूल्य वृद्धि गरिएको थियो। गत चैतमा भएको लकडाउनमा लिटरमा 13 रुपैयाँसम्म नाफा हुँदा पनि निगमले मूल्य घटाएको थिएन। त्यति बेला मूल्य घटाए पनि प्रयोगकर्ताले लाभ नपाउने तर्क गरिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। विश्व स्वास्थ्य सङ्गठन WHOले युरोपमा अब राष्ट्रिय स्तरमा लकडाउन गर्न आवश्यक नरहेको बताएको छ। केवल स्थानीय स्तरमा लकडाउन गर्दै युरोपमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण नियन्त्रणमा आउन सक्ने WHOले बताएको छ। WHOका अनुसार अब युरोप खोप बिना नै कोभिड-19सँग बाँच्न सक्ने बताएको छ। WHOको युरोपका क्षेत्रीय निर्देशक हेन्स क्लुगले एक अन्तर्गतमा भने, महामारी विरुद्धको जित खोपबाटै हासिल हुन्छ भन्ने कुनै जरुरी छैन। महामारीलाई त्यति बेला मात्र जित्न सकिन्छ जति बेला हामी महामारीसँग बाँच्न सिक्छौँ। उनलाई आगामी महिनामा सङ्क्रमणको दोस्रो लहरबाट बाँच्न राष्ट्रिय रूपमा लकडाउन हुन सक्छ भन्ने विषयमा गरिएको प्रश्नमा उनले भने, मलाई त्यसको आवश्यकता पर्दैन भन्ने लाग्छ, तर स्थानीय स्तरमा लगाइने लकडाउनको सम्भावना भने नकार्न सकिँदैन। अब खेल खबर। पाकिस्तानले इङ्ल्यान्ड विरुद्धको तेस्रो T20 खेलमा 5 रनले रोमाञ्चक जित हात पारेको छ।
सिरिजको तेस्रो खेलमा जित हात पारेपछि पाकिस्तानले घरेलु टोली इङ्ल्यान्ड विरुद्धको 3 खेलको सिरिज 1-1 को बराबरीमा सकाएको छ। पहिलो खेल नतिजाविहीन भएको थियो भने दोस्रो खेल इङ्ल्यान्डले जितेको थियो। म्यानचेस्टरमा भएको तेस्रो खेलमा मोहम्मद हफिजले उत्कृष्ट ब्याटिङ र हैदर अलीले डेब्युमै अर्धशतक बनाएपछि पाकिस्तानले खेल जितेको हो। पाकिस्तानले दिएको 191 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 185 रन मात्र बनाउन सक्यो। इङ्ल्यान्डका लागि मोइन अलीले सर्वाधिक 61 रन बनाउँदा टम बेन्टनले 46 रन, साम बिलिङ्सले 26 रन बनाए। बिलिङ्समा पाकिस्तानका लागि शाहिन शाह अफ्रिदी र वाहाब रियाजले दुई दुई विकेट लिए। इमाद वसिम र हरिस राउफले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 190 रन बनाएको थियो। पाकिस्तानका लागि उच्च स्कोर बनाउन मोहम्मद हफिजले अविजित 86 रन बनाए। उनले 52 बल खेल्दै 4 चौका र 6 चक्का प्रहार गरे। टी ट्वेन्टीमा डेब्यू गरेका हैदर अलीले 54 रन बनाए भने कप्तान बाबर आजमले 21 र शहाब खानले 15 रन जोडे। इङ्ल्यान्डका लागि क्रिस जोर्डन्सले 2 र मोइन अलीले 1 विकेट लिए। यसअघि 3 खेलको टेस्ट सिरिज इङ्ल्यान्डले जितेको थियो। इङ्ल्यान्डले अब सेप्टेम्बर 4 देखि अस्ट्रेलिया विरुद्धको टी ट्वेन्टी सिरिज सुरु गर्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कर्मचारी सरुवा गरेर सङ्घीय सरकारले अप्ठ्यारो पार्यो, मुख्यमन्त्री राउत। लागु औषध सहित वीरगञ्जमा एकजना पक्राउ। बाराका कोरोना संक्रमितको वीरगञ्जमा ज्यान गयो। युरोपमा राष्ट्रिय स्तरमा लकडाउन गर्नु आवश्यक छैन, WHO। र तेस्रो टी ट्वेन्टीमा पाकिस्तानको रोमाञ्चक जित, सिरिज बराबरीमा सकियो। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।